सज्जीभूय यो एउटा शब्द भयो। अर्को स्यूतः, यो अर्को शब्द भयो है। अब यो तयार भएर, तयार हुनु, यो एउटा खोला, बुझ्यो नि? यी दुईटा शब्दलाई प्रयोग गरौँ। यिनी धेरै प्रयोग हुने शब्द पनि हो। म तयार भएर घर जान्छु, म तयार भएर घर जान्छु। वाक्य, म तयार भएर विद्यालय जान्छु, म तयार भएर सन्ध्या गर्छु, म तयार भएर पाठ पढ्छु, म तयार भएर घुम्न जान्छु, म तयार भएर भन्ने वाक्य बुझेको छौ नि? के रेडी, म रेडी भएर काम गर्छु भन्ने हुन्छ नि कुनै काम, त्यसलाई चाहिँ नि बस यो एक प्रकारले हो शब्द सरल हुन्छ है, सामान्य शब्द सरल हो, तर पनि यसलाई हामीले प्रयोग गर्छौँ। जस्तै सबभन्दा धेरै सज्जीभूय भन्ने हुन्छ। अहं सज्जीभूय गृहं गमिष्यामि, म तयार भएर घर जानेछु। अहं सज्जीभूय गृहं गच्छामि, म तयार भएर घर जान्छु, जान्छु जानेछु। अहं सज्जीभूय गृहं गतवान्, म तयार भएर घर गएँ। गतम पनि हुन्छ, गतवान् पनि हुन्छ। म तयार भएर विद्यालय आएँ। आगतम आगतवान्, अहं सज्जीभूय विद्यालयम् आगतम। बुझ्यौ कुरा? म तयार भएर सन्ध्यावन्दन गर्छु। अहं सज्जीभूय सन्ध्यावन्दनं करोमि। म तयार भएर विद्यालय जान्छु। अहं सज्जीभूय विद्यालयं गच्छामि। हरि तयार भएर घुम्न जान्छ, वाक्य हुन्छ नि। हरिको ठाउँमा चाहिँ नि विपिन पनि हुन सक्यो, जेनिस पनि हुन सक्यो, राजेश पनि हुन सक्यो, आयुष पनि हुन सक्यो, पवन पनि हुन सक्यो। अब पवन तयार भएर खेल्न जान्छ, यसलाई अनुवाद गर्न पर्यो, संस्कृतमा भन्नु पर्यो। पवन तयार भएर खेल्न जान्छ। पवनः सज्जीभूय क्रीडनार्थं गच्छति। अब के को कुनै कामको लागि, जस्तै केही काम गर्नको लागि, कामको लागि जानु पर्यो भने जस्तै पढ्नको लागि, खानको लागि, घुम्नको लागि, यस्ता चाहिँ अर्थम शब्द पछाडि, जस्तै घुम्नको लागि भ्रमणार्थम, भ्रमणार्थम, भोजनार्थम खानको लागि, भोजनार्थम, दर्शनको लागि, दर्शनार्थम, उपचारको लागि, उपचारार्थम। बुझ्यौ कुरा? म स्वास्थ्य उपचार गर्नको लागि अस्पताल जान्छु। म स्वास्थ्य उपचार गर्नको लागि अस्पताल जान्छु। वाक्य, अहं स्वास्थ्य उपचारार्थम, स्वास्थ्योपचारार्थम औषधालयं गच्छामि। अहं स्वास्थ्योपचारार्थम अथवा केवल उपचारार्थम मात्र नै पनि हुन सक्छ। अहं उपचारार्थम औषधालयं गच्छामि। म उपचारको लागि अस्पताल जान्छु। अहं दर्शनार्थम वाराणसीं गच्छामि। म दर्शनको लागि बनारस जान्छु। अहं भ्रमणार्थम पोखरा नगरं गच्छामि। म घुम्नको लागि पोखरा सहर जान्छु। घुम्नको लागि दुईटा प्रयोग हुन्छ, भ्रमणार्थम, देशाटनार्थम। देशाटन शब्द, देशाटन शब्द बुझेछ? देशाटन पनि संस्कृत भाषामै शब्द हो। देशाटनको अर्थ पनि घुम्न हुन्छ। अहम अध्ययनार्थं विद्यालयं गच्छामि। रामः अध्ययनार्थं विद्यालयं गच्छति। सीते अध्ययनार्थं विद्यालयं गच्छतः। सीते अध्ययनार्थं विद्यालयं गच्छतः। गच्छति, गच्छतः, गच्छन्ति। सीता, सीते, सीताः। दुईटा सीताहरू पढ्नको लागि स्कुल जान्छ, विद्यालय जान्छ। बालकाः क्रीडनार्थं क्रीडाङ्गणं गच्छन्ति। क्रीडाङ्गण भनेको खेल्ने ठाउँ, मैदान, ग्राउन्ड। बालकाः छात्राः क्रीडनार्थं खेल्नका लागि क्रीडालयं गच्छन्ति। विद्यालयं पढ्ने ठाउँ, भोजनालयं भोजन गर्ने ठाउँ, क्रीडालयं क्रीडा गर्ने ठाउँ, औषधालय उपचार गर्ने ठाउँ। बुझ्यौ नि? अब मैले अर्को एउटा स्यूत शब्द, झोला। झोलाको प्रयोग गर्दाखेरि झोलामा सामान राखिन्छ, त्यसो हुँदाखेरि त्यहाँ सप्तम्यन्त पद हुन्छ धेरै जसो। मम पार्श्वे श्वेत स्यूतः अस्ति, स्यूतः अस्ति। मसँग सेतो झोला छ। मम पार्श्वे श्वेत स्यूतः अस्ति। श्वेत भनेको सेतो व्हाइट, स्यूत भनेको झोला, यहाँ लेखेको छ स्यूतः। मम पार्श्वे कृष्ण स्यूतः अस्ति। मम पार्श्वे कृष्ण स्यूतः अस्ति। मसँग कालो झोला छ। मम पार्श्वे मम, अब यहाँ अलिकति यसलाई थोरै गरौँ है बाँकी। यो स्यूतः अकारान्त पुल्लिङ्ग जस्तै गरी चल्छ यसको रूप। सप्तम्यन्त पदमा स्यूते भन्ने हुन्छ है, झोलामा। अब यसलाई प्रयोग गर्ने थोरै। स्यूते भनेको झोलामा। मम स्यूते, मम भनेको मेरो, अहम भनेको म, मम भनेको मेरो, त्वम भनेको तिमी, तव भनेको तिम्रो। मम आवयोः अस्माकम। अब यहाँ सम्बन्धका कुरा गर्नलाई मैले तिमीहरूलाई अस्मत् शब्दको षष्ठी विभक्तिको कुरा मात्र गरेँ, मैले सबै चिजको गराएको छैन है। अस्मत् शब्दमा अहम आवाम वयम प्रयोग गरेको थिएँ। त्यस्तै अब षष्ठ्यन्त पद पार्श्व शब्दको अर्थ सँग, you have, have अङ्ग्रेजीमा। जस्तै रामसँग धेरै किताब छन्, रामसँग धेरै किताब छन्।